दर्शकबिनहरू नमस्कार, स्मार्ट नेपालमा तपाईलाई स्वागत छ। म हुँ तपाईहरूको साथी भास्कर। आज हामी भुइँकटरको घर अर्थात् इस्माइल धिमालको घरको स्थलगत रिपोर्टिङ गर्न आइपुगेका छौँ। यद्यपि भुइँकटर यहाँ हुनुहुन्न, उहाँ स्कुलमा पढिरहनु भएको छ। देश विदेशबाट सहयोगी मनहरूले पठाउनु भएको रकम जसलाई पठाउनु भयो उहाँसम्म आइपुग्यो कि पुगेन र तपाईँले पठाउनु भएको रकम कतिको सदुपयोग हुँदैछ त, त्यो जान्न तपाईँलाई पक्कै पनि इच्छा छ होला, त्यो जान्न चाहनुहुन्छ होला। त्यसै कुरालाई उठान गर्दै आज हामी आर्थिक सङ्कलन समितिका संयोजक अध्यक्ष पूर्ण वाइवा सरसँग आर्थिक विवरणको विषयमा कुरा गर्नेछौँ। सर्वप्रथम त समाजसेवी पूर्ण वाइवा सरलाई स्मार्ट नेपालमा स्वागत गरौँ। तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
धन्यवाद भाइ। स्मार्ट नेपाल टिभीका सञ्चालक भास्कर भाइलाई धेरै धेरै धन्यवाद। यो मलाई मौका आर्थिक अपडेट गर्ने सुनाउने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँको नामले भन्दा पनि अहिले कामले धेरै परिचय खुल्ला रूपमा भइरहेको छ। सर्वप्रथम त अशोक दर्जीबाट तपाईँको जुन विचार छ त्यो एकदम माथि उचालिएको थियो र त्यसै विषयलाई निरन्तरता दिँदै भुइँकटरको पनि त्यही अवस्था आइपुगेको छ। आर्थिक विवरणको जानकारी लिने क्रममा थोरै हामी कतिजना आर्थिक सदस्यमा हुनुहुन्छ त्यसबीचमा हामी कुरा गर्नेछौँ। तपाईँहरू आर्थिक सङ्कलन समितिमा कतिजना हुनुहुन्छ सर?
हामीहरू आर्थिक समितिमा चाहिँ 5 जना छौँ। त्यसमा संयोजक म पूर्ण वाइबा, विजय धिमाल सचिवजी हुनुहुन्छ, रक्की धिमाल कोषाध्यक्ष, नेत्रकुमारी धिमाल सदस्य, गणेश धिमाल सदस्य। यो हाम्रो आर्थिक समिति चाहिँ कसरी गठन भयो भन्दाखेरि हामीले यहाँका स्थानीय धिमालहरू र केन्द्रीय परिषद धिमाल, जातीय केन्द्रीय परिषद धिमालहरूले गर्दाखेरि लु पूर्णजी तपाईँ नै बस्नुपर्छ, तपाईँ नै अब सबैभन्दा पहिलेदेखि खटिराख्नु भएको हो, पारदर्शी तपाईँसँगै हुन्छ भनेर मेरो संयोजकमा उहाँहरूलाई 4 जनालाई समिति गठन गरिएको छ। हाम्रो समितिहरू एकदम सच्चा छन्, पारदर्शी छन्, यही नै खुसी लागेको छ मलाई।
जस्तै भिडियो सङ्कलन गर्ने क्रममा विभिन्न मिडियाहरू आएर भिडियो लिने गर्छन् र आर्थिक सङ्कलन मिडियाहरूले पनि गर्दैछन् कि तपाईँहरूको आर्थिक समितिबाट मात्रै हुँदैछ त्यो काम?
होइन, हाम्रो चाहिँ कस्तो छ भने प्रत्येक मिडियामा हामी मौका छोपेर आउँछौँ। हामीसँग मिडिया कम छ, हामी आफै पनि गर्न जान्दैनौँ मिडिया सम्बन्धी, र यसरी तपाईँहरू आउनु हुँदाखेरि हामी हतार हतार गरेर भन्छौँ, यही नै हो। र हाम्रो जुन पनि आर्थिक सम्बन्धीको कारोबार अथवा ऊ चाहिँ हाम्रो फेसबुकमा जानु होला र भुइँकटरे 1 भन्ने हान्नुभयो भने त्यहाँ हाम्रो पुरा डिटेलमा हिसाब किताब कसले कहाँबाट पठाउनु भएको, कति पठाउनु भएको त्यहाँ देख्न सक्नुहुन्छ। र यो पनि मैले त्यहीँबाट प्रिन्ट आउट गरेर निकालेको हो। र हाम्रो आर्थिक समितिमा अहिले सम्म आजसम्म हिजोसम्म भनौँ न 4,94,705 जम्मा भइसकेको छ। र यस पछाडि अरू साथीहरूले पनि उठायो भनेर मिडियातिर पनि देख्छु। उहाँहरूलाई यही मिडिया मार्फत के भन्न चाहन्छु भने यो हाम्रो अब जग्गा किन्ने जग्गा हेर्दैछौँ तलमाथि यहीँ स्थानीयसँग मिलेर एउटा जग्गा खरिद समन्वय समिति गठन गरेका छौँ। उहाँ त्यसमा म पनि सदस्य छु। हामी जग्गा हेर्दैछौँ, कहाँ सुलभ पर्छ, कहाँ सस्तो पर्छ, उहाँ भुइँ कटहरेको लागि त्यहाँ घर बनाइदिने योजना भएको हुँदाखेरि जग्गा 2-4 दिनमै हामी जग्गाको व्यवस्था गर्छौँ र त्यस पछाडि हामी घर बनाउने योजना गर्छौँ। र जति पनि साथीहरूले उठाउनु भएको छ यसैलाई सूचना मानेर हामी पैसा हाम्रो आर्थिक समितिलाई आधिकारिक आर्थिक समितिमा जम्मा गरिदिनु होला। जम्मा गर्दाखेरि नाम र रकम के कति हो, नाम लिस्ट समेत जम्मा गरिदिनु होला। यसरी नै हामी हाम्रो अपडेट गर्नेछौँ र भन्नेछौँ भनेर यही मिडिया मार्फत उहाँहरूलाई फेरि पनि जानकारी गराउँछु। पटक पटक भन्दै त आएको छु अरू मिडियामा, र यसलाई पनि उहाँहरूले हेरेपछि जम्मा गरिदिनु हुन अनुरोध गर्दछु।
हजुरले यो भुइँकटरको प्रोजेक्ट कहिलेसम्म हस्तान्तरण गर्न अथवा समापन गर्ने योजना बनाउनु भएको छ सर?
यो हाम्रो भुइँकटरेको चाहिँ कस्तो छ भने अहिले बर्खाको सिजनमा साउन भदौसम्म चाहिँ हाम्रो गिटी बालुवा बन्द छ। त्यसमा किनभने सबैले दुःख गरेर ल्याएको पैसो किन बढी तिर्ने, र असोजदेखि हामी काम भटाभट गरेर एक महिनामा भरिसक हामी जिम्मा लाउँछौँ असोजभित्र भन्ने हाम्रो चाहिँ अब एउटा टार्गेट हो। यो नत्र भने हामी जग्गा किनेर यो भदौदेखि नै सुरु गर्थ्यौँ, किनभने भदौभरि चाहिँ हाम्रो यहाँ खोलाको गिट्टी बालुवा सबै बन्द छ, किन महँगो तिर्ने, बरु एक महिना पछाडि सस्तोमा गर्ने भन्ने चाहिँ हाम्रो सोच हो।
भनेपछि आजसम्म तपाईँले निर्माण समिति चाहिँ गठन गरिसक्नु भएको छैन।
निर्माण समिति गठन गरेका छैनौँ, हामीले जग्गा व्यवस्थापन समिति गठन गरेको छौँ। त्यसमा मलाई पनि सदस्य राख्नुभएको छ र स्थानीय यहाँका राखेका छन् अनि केन्द्रीय धिमाल परिषदका पनि राखेका छन्, स्थानीय यहाँवासीहरू पनि राखेका छन्। 6-7 जनाको टोली छ यहाँ। अब जग्गा पहल हुँदैछ। हिजो अस्ति पनि हामीले बिहानभरि घुम्यौँ र सम्पर्क गऱ्यौँ। आज हिजो पनि आएको थिएँ यहाँ गाउँका छरछिमेकलाई कता के छ सस्तो मस्तो अलिक राम्रो ठाउँमा भनेर पहल गरिरहेको छु। आज पनि रामबहादुरजीलाई मैले भनेको छु आज के भयो भन्दाखेरि माथि पदम दाईकोमा गएको थिएँ, जग्गा हेरियो, त्यति खासै चाहिँ भएन भन्दै हुनुहुन्छ। अघि पनि पदमज्यूले मलाई फोन गर्नुभएको थियो, के कसो हुँदैछ भने तपाईँहरू चाहिँ त्यहाँ बस्ने के कसो हुँदैछ भने मैले उल्टै क्वेसन गरेँ। ए अब हेर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले पनि यहाँ एक दुईजनाबाट मार्फतबाट जग्गाको पहल चाहिँ गरिरहेको छु। अब हेरौँ सबै भएर कहाँ सुलभ पर्छ, कहाँ राम्रो ठाउँ हुन्छ त्यहीँ नै किन्ने योजना छ।
पूर्ण सर, अब हामी आर्थिक विवरण सुनाइदिनु हुन अनुरोध गर्दछौँ।
धन्यवाद। त्यसभन्दा अगाडि अहिले 1.5 घन्टा अगाडि मलाई युकेबाट दलबहादुर राईज्यू, उहाँ भोजपुर बस्नुहुन्थ्यो, उहाँले पनि मलाई कन्ट्याक्ट गरेर अघि फोन गर्नुभएको थियो। हामी एक दुई दिनमा पैसा पठाउँछौँ भन्नुभएको थियो। अस्तिको दिन हङकङबाट पनि मलाई फोन गर्नुभएको थियो, अमेरिकाबाट पनि फोन गर्नुभएको थियो। यसै गरी विशाल इङनाम लिम्बूज्यूले हङकङबाट 20,000 पठाउनु भएको छ अरे मेरो नाउँमा भनेर भन्नुभएको थियो। म यता आएँ, अहिले भरे गएर म रिसिभ गर्छु। भरे रिसिभ गरेपछि भोलि फेरि ब्याङ्कमा जम्मा गरेर अपडेट गर्न चाहन्छु उहाँ रिसिभ भएपछि। र अब म हाम्रा सहयोगीहरूलाई सर्वप्रथम त सबैको नाम लिन सकिन्न होला होइन, धेरै लामो भइसक्यो र पनि सुरुदेखिको केही म कसैको पहलमा पटक पटक त नाम मैले भनेको छु, कसैको पहलमा पठाएको र व्यक्तिगत पठाएको नाम लिन जाँदैछु। सर्वप्रथम भुइँकटरे टिकारामको सहयोगको लागि श्री नैन प्रसाद आचार्यज्यू युएसएबाट 10,550, देवी प्रसाद आचार्यज्यू युएसएबाट 10,700, श्री मिना कार्कीज्यू न्यु रोड काठमाडौँबाट 10,000, निता पराजुली पोर्चुगलबाट उहाँ उर्लाबारी निवासी हुनुहुन्छ 10,000, नाम नभन्ने शर्तमा श्री मगर थर्की चेली अस्ट्रेलियाबाट 10,160, यसै गरी उमादेवी बागलुङ नेपाल बागलुङ हङकङ बस्नुहुन्छ, उहाँको पहलमा 26,800, यसै गरी युई बस्ने लिम्बू थर्की चेली नाम उहाँको नाम नबताउने शर्तमा 12,000 पठाउनु भएको छ। श्री निमसुना गुरुङज्यू सिन्धुपाल्चोक बस्ने हाल क्यानाडा बस्नुहुन्छ, उहाँले 5,000। यसरी नै अमेरिका निवासी मेरी छोरी निमा वाइवा खड्गी र सुशान्त खड्गी ज्वाइँ सुशान्त खड्गीको पहलमा 1,27,312 पठाउनु भएको छ। र यसै गरी श्री सुषमा नेपाल उर्लाबारी सरी श्री दाबा लामा गोले बेलडाङ्गी 1 झापा अहिले युएसएमा बस्नुहुन्छ, उहाँले 5,000। श्री मणिराज धिमाल सदस्य दमक नगरपालिका वार्ड नम्बर 2 का सदस्य, उहाँले 20,000। श्री दयाराम धिमाल समाजसेवी दमक नगरपालिका वार्ड नम्बर 2 5,000। र यसै गरी श्री स्याउपाखा प्रवासी समाज बहराइनबाट 8,743। श्री एलन धिमाल दमक 3 दोधारे झापा साउदी बस्नुहुन्छ, साउदी अरेबिया बस्नुहुन्छ 1,100। यसरी नै श्री महेश धिमाल दमक 3 ताराबारी झापा साउथ कोरिया बस्नुहुन्छ 2,000। यसरी नै शमशेर धिमाल धिमाल जाति केन्द्रीय अध्यक्ष इटरी सुनसरीका हुनुहुन्छ, उहाँले 5,000। यसै गरी श्री अञ्जना धिमाल उपासना लखनपुर दमक झापा अहिले कुवेत बस्नुहुन्छ, उहाँले 5100 गरेर धिमाल युथ ग्रुपबाट मार्फत जम्मा हुन आएको 21,943 छ। र श्री कालुराम धिमाल उर्लाबारी 7 साउदी बस्नुहुन्छ, उहाँले 10,555। Sushila Rai UK NRN vice president UK बस्नुहुन्छ, उहाँले 15,000 पठाउनु भएको छ। र श्री रुद्र केसी गोदावरी वार्ड नम्बर 12 टेचो ललितपुर बस्नुहुन्छ 5,500। श्री श्रीवाला हाङराईज्यू इन्डिया बस्नुहुन्छ, उहाँले 14,000। यसरी नै भुइँकटरेले भिडियोमा अभियान गरे बापत पारिश्रमिक उहाँले 10,000 पाउनुभएको छ, यो पनि घर निर्माणमै जम्मा गर्नुभएको छ। र मन्जु धिमाल धिमाल महिला सङ्घ केन्द्रीय सचिव हुनुहुन्छ, उहाँले 5,000।
शारदा योगे हङकङबाट 3000, रेशमा फागु हङकङबाट 3000, विष्णु लिम्बू हङकङबाट 3000 र गगन कमर दमक 5 निवासी, उहाँ हाल युएसए हुनुहुन्छ, उहाँले 10,710 गरी पठाउनु भएको छ। र उर्लाबारी निवासी समाजसेवी ममता राणाज्यूले 10,000, यसरी नै समाजसेवी एनके अधिकारीले 5,000, उर्लाबारी 7 निवासी एनके अधिकारीले 5,000, यसै गरी उर्लाबारी 7 निवासी कैलाश गुरुङ समाजसेवी 5,000 र वीरेन्द्र साई डोलु 5 काठमाडौँबाट 7,100 पठाउनु भएको छ। रत्नलाल धिमाल तिलझारे 1 हसन्द मोरङबाट 1,520 पठाउनु भएको छ। नुरबहादुर गुरुङ गौरीशङ्कर नगरपालिका दोलखाबाट 1,000। यसै गरी श्री मिना सुब्बाको पहलमा निर्मला लिम्बू मार्फत यहाँ जम्मा हुन आएको रकम म भन्न चाहन्छु, जो कि हङकङ डलरमा छ। उहाँहरूको म भन्न चाहन्छु, यो सबै हङकङबाट आएको हो। चम्पा गुरुङ $200, मिना सुब्बा $200, अर्चना लिम्बू $200, प्रमिला माभो राई $200, बिनु लिम्बू $150, निता लिम्बू $100, सोनाम लिम्बू $100, बालकुमारी लिम्बू $200, शिला राई $200, शान्ति लिम्बू $200, सरिता लिम्बू $200, आशा राई $110। क्रमशः जाँदैछु। सीमा लिम्बू $100, निसम लिम्बू $100, शर्मिला थापा $135, प्रतिभा राई $105, सरी $115, पुनम लिम्बू $100, ललिता लिम्बू $100, सम्झना राई $150, अशोक राई $100, मिना लिम्बू $200, लोलिन सप $200, हिमाली सैलुन $50, स्मिता बोहरा $200, पाउलियाज राई $200, करिश्मा राई $200, मनु राई $200, नेत्र लिम्बू $200, पिङ्की देवान $100, सुनम ओनेम लिम्बू $200, सीता ओनेम लिम्बू $100, डिक मोती लिम्बू $100, विष्णु लिम्बू $100, देवप्रकाश लिम्बू $100, जितबहादुर राई $50, टङ्का लिम्बू $100, गङ्गा लिम्बू $100 गरी मिना सुब्बाज्यूको पहलमा निर्मला लिम्बू मार्फत यहाँ हाम्रोमा जम्मा नेपाली 75,000 जम्मा भएको जानकारी गराउँछु। र अलिकति यहाँ फेरि हङकङबाट नै फेरि अर्को विनोद राई र उहाँकी श्रीमती शिला राई धिमाल लिम्बू साथै विनोद राईको पहलबाट यहाँ पैसा आएको 35,855 यहाँ जम्मा हुन आएको छ। उहाँहरूको नाम लिन चाहन्छु। विनोद राई, सूर्य लिम्बू, जीवन लिम्बू, गणेश राई, राजन राई प्रदेश, दिनेश राई, सुसन लिम्बू, ज्ञानेन्द्र लिम्बू, योगी लिम्बू, अमरबहादुर गुरुङ, नेत्र कन्दङबाज्यू मार्फत चाहिँ 35,855 जम्मा भएको जानकारी गराउँदछु। र आजसम्म हाम्रो समितिको नाउँमा खातामा जम्मा भएको र आएको पैसा चाहिँ 4,94,705 जम्मा हुन आएको छ। र यसरी नै उहाँहरूले अघि पनि फोन गर्दै हुनुहुन्थ्यो हङकङबाट, युकेबाट, उहाँहरूले पनि अब पठाउने जारी नै रहेको छ। र जति पनि सम्पूर्ण सहयोगीहरूलाई, दाताहरूलाई, मनकारीहरूलाई हृदयदेखि नै यो गरिबको तर्फबाट, हाम्रो समितिको तर्फबाट अथवा नेपालकै तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सहयोग गर्दै जानुहोला। हामीले पनि यो धेरै लामो गर्न चाहँदैनौँ। हाम्रो योजना भनेको करिब करिब 10 लाखको योजना हो। जग्गा 4-5 लाखमा किनेर 4-5 लाखमा घर बनाइदिने र उहाँहरूलाई सार्ने योजना मात्रै छ। त्योभन्दा ठुलो योजना हामीले पनि गरेका छैनौँ। यहाँहरूलाई पनि दुःख गर्नुहुन्छ विदेशमा, म पनि विदेश गएको हुँ, 12 घन्टा खटिन्छ, हस्याङ र फस्याङ गर्दै आइन्छ राति हुँदी, धेरै दुःख छ। अलिअलि गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धेरै नसके पनि थोरै थोरै, धेरै पनि गर्नु भन्दिनँ, थोरै थोरै गरेर सहयोग गरिदिनु भयो भने यो एउटा गरिबको परिवारको उद्धार हुने थियो भन्दै यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दर्शकबिनहरू, यो त थियो इस्माइल धिमाल अर्थात् भुइँकटर भाइको घर निर्माण समितिले सङ्कलन गरेको आर्थिक विवरण। पूर्ण सर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने कुनै पनि दाताहरूले सहयोग को मार्फत गर्नुभएको छ, के कति गर्नुभएको छ, यहाँ हामी कहाँ आएकोमा छुटेको छ भने पनि यहाँहरूले फेसबुकमा गएर भुइँकटरे 1 भनेर हानिदिनु होला। त्यहाँ सम्पूर्ण नामावली रकम समेत त्यहाँ पाइन्छ। र जति पनि हाम्रो समितिभन्दा बाहेकका साथीहरूलाई यहाँहरूले दिनुभएको छ भने यता बुझाइदिनु हुन भनेर अनुरोध गरिदिनु होला। र जति पनि उठाउने मित्रहरूले पनि हामीलाई यसरी जिम्मा लाउँदाखेरि नाम ठेगाना रकम सहित रकमको विवरणसहित बुझाइदिनु हुन यसै मिडिया मार्फत अनुरोध गर्दछु। र तपाईँहरूले को कसले कहाँ कसको मार्फत पठाउनु भएको छ पहल गरिदिनु होला, किनभने मिसयुज नहोस्, त्यो तलमाथि हिसाब किताब नहोस् भन्ने हाम्रो धारणा हो। तपाईँहरूले पनि बहुत दुःख गरेर कमाएर पठाउनु भएको हुन्छ एउटा गरिबको लागि, तर बिचैमा बिचौलियाहरूले तलमाथि गर्न नहोस् भन्ने चाहिँ हाम्रो धारणा हो। र यहाँहरूले फेरि पनि एकपटक म भन्छु, हामी कहाँ आएको पैसा को मार्फत कति आयो, छुटेको छ भने हामीलाई कमेन्ट्समा लेखिदिनु होला, फोन गरिदिनु होला। हामीलाई भेट्नुहुन्छ फेसबुकमा जानुहोस्, त्यहाँ फेसबुक हानेपछि भुइँकटरे 1 भनेर लेख्नु के अरे टाइप गर्नुहोस्, त्यहाँ सम्पूर्ण भुइँकटरे आर्थिक व्यवस्थापन समिति भन्ने भेटिन्छ। त्यहाँ हाम्रो डिटेलमा छ, हाम्रो नामहरू समितिको नाम डिटेलमा छ र दाताहरूको पनि नाम डिटेलमा त्यहाँ पाउनुहुनेछ भन्दै यहाँहरूको सहयोगको अपेक्षा गर्दै आज अब यति नै भन्न चाहेँ। केही छ भने भास्कर भाइ सोधिदिनु होला। म पनि अब त्यत्रो बोल्न पनि जान्दिनँ, त्यत्रो ऊ पनि जान्दिनँ, किनभने म अब पेसा होइन मेरो, सेवा भनेको, मेरो सेवा भनेको समाज सेवा, सेवा भनेको मेरो धर्म हो, त्यति नै म भन्न चाहन्छु। र यहाँहरूले के कति कसरी कहाँ कसलाई पठाउनु भएको छ एकचोटि पहल गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि पूर्ण सर, हजुरले भने जस्तै समाजसेवा पेसा होइन धर्म हो। यति भनिराख्दा जुन हजुरले आर्थिक पारदर्शिता देखाउनुभयो त्यस पछाडि रहेर हामीलाई सोध्नु के नै आवश्यक छ र जुन तपाईँले सामाजिक अभियान चलाएर जुन सहयोग गरिरहनु भएको छ, विपन्न वर्गलाई अलिकति माथि उठाउने प्रयास गर्दै हुनुहुन्छ, त्यति भए हामीलाई अरू प्रश्न केही पनि खडा हुँदैन। जुन आर्थिक पारदर्शिता देखाउनु भएको छ त्यो एकदम बिल्कुलै एउटा नमुनाको रूपमा स्थापित होस्। यस्तै नै आर्थिक पारदर्शिता सबै सामाजिक सेवामा हुनुपर्छ। स्मार्ट नेपाललाई समय दिनुभएकोमा पूर्ण सर तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी तपाईँको जीवन पनि यसरी नै सामाजिक सेवामा बित्दै जाओस् है।
धन्यवाद भाइ, स्मार्ट नेपालका भास्कर भाइ, यहाँले मलाई यसरी बोल्ने मौका दिनुभयो, यसरी पारदर्शी गर्ने मौका, अपडेट गर्ने मौका दिनुभएकोमा फेरि पनि यहाँहरूले आइदिएर पटक पटक यसरी मौका दिनुहोला, पारदर्शी गर्ने हिसाब किताब अपडेट गर्ने मौका दिनुहोला भन्दै यहाँ स्मार्ट नेपालका टिम र भास्कर भाइलाई भित्रैदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। आज हामी स्थलगत रिपोर्टिङ गर्न इस्माइल धिमाल अर्थात् भुइँकटरको घरमा आएका थियौँ। आर्थिक विवरण पनि हामीले हेरिसक्यौँ। यति भनिराख्दाखेरि म एउटा कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु कि भुइँकटर अर्थात् इस्माइल धिमालको नाममा सङ्कलन भएको सम्पूर्ण आर्थिक विवरण भुइँकटरे 1 भन्ने फेसबुक पेज छ, जुन पेजको हामी डिस्क्रिप्सन बक्समा हजुरलाई लिङ्क राख्नेछौँ। त्यहाँ गएर तपाईँ दाताहरू कसैको नाम छुटेको छ भने त्यहाँ कमेन्ट गरिदिनु होला र त्यसलाई खोज्ने जिम्मा आर्थिक सङ्कलन टिमको हो। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.